स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत बुद्धिस्टहरूको एकदमै महत्त्वपूर्ण रहेको तीर्थस्थान पाटनको इभाइ टोलमा रहेको ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहारको बारेमा सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदेले। ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहारको बारेमा गुरु पद्मसम्भवको उपदेश ग्रन्थ उर्गेन लिङ्पी पेमा काथाङ गेपा नामक ग्रन्थमा यसरी बताउनु भएको छ। उर्गेन चेम्बो बलिउल दासुम सुक बल्पो बासुदारा लासोकबा बल्पै डोतुन ग्याचेन जेनेनी ཨེའི་གཙུག་ལག་ཁང दुई तेर्खा बे अर्थात् गुरु पद्मसम्भव नेपालमा 3 महिनासम्म बस्नुभयो। त्यतिखेर नेपालको राजा वसुधरा लगायतका इत्यादिलाई नेपालको प्राणीहरूको उद्धार गरिसकेपछि ཨེའི་གཙུག་ལག་ཁང धुई अर्थात् यम्पी महाविहारमा गुरु पद्मसम्भवले तेर्का बे अर्थात् निधि धर्म ग्रन्थ शास्त्रहरू गोप्य रूपमा लुकाएर राख्नुभएको थियो। आसु रादाङ याङले शोतला सोक बलिउल सिङकुन लासोक चुक्लाखाङ साचेन ढाक्ला तेर्का तौचा बे अर्थात् काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका स्थित असुरा डाँडा, शोषण नारायण गुफा लगायतका नेपालको विभिन्न गोन्पाहरूमा विशेष गरेर भूनीति धर्मग्रन्थहरू गुरु पद्मसम्भवले गोप्य रूपमा हजारौंको सङ्ख्यामा लुकाएर राख्नुभएको थियो। त्यस्तै गरेर पेमा काथाङ अर्को गुरु पद्मसम्भवको उपदेश ग्रन्थमा ज्ञानक ग्याल्पै ग्याल्सा ताजी ठोक तेम्बा थागे ngaथाङ जेछेर डो बलिउल ཨེའི་शुक्ला तेर्कादी मिस्याक धुनबी ताक धेर तेने जुङ तेर्तन चुक्ला पाल्गे सेजा जुङ अर्थात् चाइना राजाको घोडा हेर्ने व्यक्तिलाई अधीनमा लिई बुद्धको शासन जब अन्तिम चरणमा व्यापक रूपमा फैलिनेछ, नेपालको ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहारमा गुरु पद्मसम्भवले गोप्य रूपमा राखिएको निधि धर्मलाई चुक्लक पाल्गे नाम गरिएको निधिपति पाल्नु भएर उक्त निधि धर्मलाई निकालेर जनमानसमा प्रचार प्रसारमा ल्याउनेछ भनेर गुरु पद्मसम्भवले यसरी भविष्यवाणी गरेर राख्नु भएको थियो। त्यस्तै गरी 1982-83मा परम पूजनीय जडल साङ्गे दोर्जे रिम्पोछे र उहाँको सहयोगी साथी चेलालाई पनि सँगै लिएर ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहार खोज्दै जानुहुँदाखेरि 2 दिनपछि पत्ता लाउनु भएर गुरु पद्मसम्भवले निधि धर्म गोप्य रूपमा लुकाएर राखिएको ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहार यही हो भनेर उहाँले त्यतिखेर बताउनु भएको थियो। त्यसपछि सोही कुरा परम पूजनीय जिग्टा येशे दोर्जे रिम्पोछे अर्थात् दुजुम रिम्पोछेज्यूलाई गुरु पद्मसम्भवले निधि धर्म गोप्य रूपमा राख्नुभएको ཨེའི་གཙུག་ལག་ཁང यहाँनिर रहेछ, यस्तो अवस्थामा रहेछ भनेर उहाँलाई यो कुरा राख्नु हुँदाखेरि परम पूजनीय दुजुम जिग्टल येशे दोर्जे रिम्पोछे अर्थात् दोजु रिम्पोछेज्यूले पनि त्यतिखेर गुरु पद्मसम्भवले निधि धर्म लुकाएर राख्नुभएको ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहार त्यही नै हो, यसमा कुनै शङ्का गर्नु पर्दैन भनेर परम पूजनीय दोजु रिम्पोछेज्यूले पनि त्यतिखेर बताउनु भएको थियो। यस ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहार पाटनको इभाइ टोलमा पर्दछ। यस ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहारलाई कपिलवस्तुको पिण्डत सुनैश्री मिश्रले निर्माण गर्नु भएको हो। सिद्ध हुकारा गुरु जो गुरु पद्मसम्भवको पनि गुरु हुनुहुन्थ्यो, उहाँले पनि यस ཨེའི་གཙུག་ལག་ཁང अर्थात् यम्पी महाविहारमा लामो समयसम्म बस्नुभई ध्यान साधना र धर्म प्रचार प्रसार गर्नुभएको थियो। सिद्ध हुकारा गुरु नेवार जातिका एक बौद्ध पण्डित हुनुहुन्थ्यो। उहाँले चोभरमा एक सूर्यासन नामको विहार पनि निर्माण गर्नुभएको थियो, तर हाल उक्त विहारको भग्नावशेष कुनै पनि प्रकारको देखिँदैन। 8औं शताब्दीमा जब गुरु पद्मसम्भव नेपाल पाल्नुभयो त्यतिखेर यस यम्पी महाविहारमा गुरु पद्मसम्भवले लामो समयसम्म बस्नुभई धर्म उपदेश दिँदै ध्यान साधना गर्नुभएको थियो। गुरु पद्मसम्भव दोस्रो पटक नेपाल पाल्नुभई बढी समय फर्पिङमा बस्नुहुँदा उहाँको तीन प्रमुख शिष्यहरू फर्पिङ राजाका राजकुमारी शाक्यदेवी, जिलाजिसा, कुन्लाकुन्सी मध्ये कुन्लाकुन्सीको मृत्यु भई नर्कमा पतन भयो। त्यसपछि गुरु पद्मसम्भवले शिष्य कुन्लाकुन्सीलाई तान्त्रिक ज्ञानद्वारा नर्कबाट उद्धार गरी उनले मुक्ति पाएको ठाउँ यही बिहार हो भनेर पनि विश्वास गरिन्छ। गुरु पद्मसम्भव धर्म प्रचार प्रसार गर्ने क्रममा भोटमा जानुहुँदा महातान्त्रिक ग्रन्थ सिद्ध कलश एवं वज्रकिलाया आदि धार्मिक सिद्धि वस्तुहरू यम्पि महाविहार, स्वयम्भू महाविहार, फर्पिङको गुफा क्षेत्र आदिमा सातेर अर्थात् गुप्त भूनिधिको रूपमा लुकाएर राख्नु भएको थियो। पछि यही चुक्लाखाङ अर्थात् यम्पी महाविहारबाट निधिपति चुक्लकपल्गे नाम गरिएको गुरु पाल्नुभई भूनिधि धर्मग्रन्थहरू निकाल्नु भएर जनमानसमा प्रचार प्रसारमा ल्याउनेछ र बिहार निर्माता पण्डित सुज्ञ श्री मित्रको शिलामूर्ति आदि दर्शनीय छन्। यही चुक्लाखाङ अर्थात् यम्पी महाविहारको बारेमा विस्तृत रूपमा अझ जानकारी गुरु पद्मसम्भवको उपदेश ग्रन्थ कथङ देङा नाम गरेको ग्रन्थमा उल्लेख गरिएको पाइन्छ। यस प्रकारको अति नै दुर्लभ महत्त्वपूर्ण तीर्थस्थान बिहार जुन सिद्धि निधि बिहारलाई सम्पूर्ण नेपाली जनमानसले संरक्षण र सम्वर्धन गर्नुपर्ने सबैजनाको कर्तव्य पनि रहेको छ। हवस् त, यस भिडियो मार्फत विशेष गरेर अति नै महत्त्वपूर्ण तीर्थस्थान यही चुक्लाखाङ अर्थात् यम्पी महाविहारको बारेमा छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी दिले।